प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विराटनगर विमानस्थलमा डुबान रोक्नलाई भएन कुनै काम, स्तरोन्नतिको योजना पनि छैन। नेपालगंजमा सरकारी कागजात किर्ते गर्ने समूह पक्राउ, नक्कली लाइसेन्सदेखि प्रमाणपत्रसम्मको कारोबारमा गिरोह नै सक्रिय। पहिरो र जमिन भासिने समस्याले पर्वत चुवाको बस्ती नै उच्च जोखिममा, वैकल्पिक व्यवस्थाको माग। र खाडीबाट फर्केका 22,000 युवा एउटै संजाल बनाएर कृषिमा, 40 जिल्लामा खेतीसँगै उद्योग सञ्चालन। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक खाडीबाट फर्केका 22,000 युवा एउटै संजाल बनाएर कृषि कर्ममा लागेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
विराटनगर विमानस्थललाई क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरको बनाउने चर्चा चलेको धेरै भयो। स्तर वृद्धिको चर्चामा रहेको यही विमानस्थल सामान्य वर्षाले पनि डुबानमा पर्छ। टर्मिनल भवनदेखि रनवेमा पटक पटक बाढी छिर्दा उडान प्रभावित भएका छन्। तर डुबान र बाढीको समस्या रोक्न न कुनै योजना बनेको छ, न त स्तरोन्नतिको काम नै अगाडि बढेको छ।
बेमौसमी वर्षापछिको बाढी विमानस्थल छिरेपछि विराटनगरबाट 4 दिनसम्म उडान बन्द भयो। बाढीले टर्मिनल भवनदेखि रनवेसम्म डुबायो। पानी सुकेर सफाईपछि शनिबारबाट मात्रै उडान नियमित भएको छ। व्यस्त विमानस्थल मध्येको विराटनगरमा यसरी हवाई सेवा अवरुद्ध भएको यस पटक मात्रै होइन, पटक पटक यही समस्या दोहोरिरहन्छ। विमानस्थल डुबानमा पर्नुको कारण के हो त?
बास्ता नहरैमा संरचनाहरू बनिएका छन्, कति ठाउँमा कलगट बनिएको छ। अब बास्ता नहरको पनि सबै मिचिँदै मिचिँदै गएको छ, साँगुरिँदै गएको छ। त्यस कारणले त्यसको निकासको क्षमता घट्दै गयो बास्ता नहरको, र त्यो भित्र मिसिने चाहिँ स्रोतहरू बढ्दै गयो।
प्रदेश 1 को राजधानी समेत रहेको विराटनगर मुलुककै औद्योगिक तथा व्यापारिक केन्द्र पनि हो। यहाँबाट दैनिक 42वटा उडान हुन्छन् भने औसतमा 2000 मान्छेले सङ्घीय राजधानी आउजाउ गर्छन्। अव्यवस्थित सहरीकरणले विराटनगरमा पानीको निकास नै बन्द भएका छन्, जसका कारण विमानस्थल पश्चिमपट्टि रहेको बास्ता खोलाको बाढी विमानस्थलतिर सोझिन्छ।
एयरपोर्ट भएर जति बास्ता बगेको छ, एयरपोर्टको साइडतिर चाहिँ एउटा अलि ड्याम, अलि बलियो खालको ड्याम निर्माण गर्न सकियो भने अहिलेको जस्तो बाढी, अहिले जुन एयरपोर्टमा बाढी पस्यो त्यस्तो बाढी चाहिँ नपस्न पनि सक्ने हुनसक्छ।
विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा बाढी र डुबान भइराख्दा नियन्त्रणको प्रभावकारी उपाय नै खोजिएको छैन। आपतकालीन अवस्था र अन्य यातायातका विकल्प नहुँदा प्रयोग गरिने विमानस्थल विपदकै बेला बन्द हुन्छ। अरू त अरू डुबानमा पर्दा पानी हटाउने र सफाई गर्ने तात्कालिक व्यवस्था पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
पश्चिमको सीमावर्ती सहर नेपालगञ्जबाट प्रहरीले नेपाल र भारत दुवैतिरका विद्यालय तथा विश्वविद्यालयका शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र बनाउने व्यक्तिलाई पक्राउ गरेको छ। उनीहरूले सङ्गठित रूपमै नक्कली सवारी चालक अनुमति पत्र र सरकारी कागजपत्र बनाउने गरेको अनुसन्धानबाट खुलेको छ।
नेपाल र भारत दुवैतिरका नक्कली सरकारी कागजपत्रसँगै शैक्षिक प्रमाणपत्र र सवारी चालक अनुमति पत्र बनाई बिक्री गर्ने गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरी जिल्ला अदालतमा मुद्दा चलाएको छ। नेपालगञ्ज उपमहानगरको एउटा फोटोकपी सेन्टरका सञ्चालक नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज शाखाका मिटर रिडर सहितका व्यक्तिलाई पक्राउ गरेको प्रहरीले उनीहरूबाट उदयपुर स्वास्थ्य चौकीको पत्र, जानकी गाउँपालिकाको आय स्रोतको प्रमाणित पत्र, एसईई र कक्षा 12 का 7वटा शैक्षिक प्रमाणपत्र बरामद गरेको छ। यस्तै जन्म तथा विवाह दर्ताका प्रमाणपत्र, नेपालगञ्ज उपमहानगरपालिकाका केही वडा अध्यक्ष, भेरी अस्पताल, नेपालगञ्ज भन्सार र सशस्त्र प्रहरी पोस्ट काला बन्जरा हिर्मिनियाको छाप समेत फेला पारेको छ भने भारतको डाक्टर राममनोहर लोहिया अवध विश्वविद्यालय फैजाबादको 14वटा प्रमाणपत्र, माध्यमिक शिक्षा परिषद उत्तर प्रदेशको शैक्षिक योग्यताको 39वटा प्रमाणपत्र र गान्धी इन्टर कलेज बहराइचको छाप समेत फेला परेपछि नेपालगञ्जमा नक्कली शैक्षिक प्रमाणपत्र बनाउनेहरू सङ्गठित रूपमै सक्रिय रहेको खुलेको छ।
अनुसन्धान गर्दै जाँदा तिनीहरू चाहिँ वर्षौँदेखि गरेको फेला पर्यो। त्यसपछि तिनीहरूको आधारमा हामीले फेरि यो घरबारी टोलमा पनि एउटा प्रेसमा छापा हानेका थियौँ। त्यहाँबाट पनि हामीले केही डिभाइसहरू र प्रिन्टिङका सामानहरू, रजिस्टरहरू फेला पारेका थियौँ।
नक्कली प्रमाणपत्र बिक्री गर्ने समूहले नेपालको एसईदेखि भारतको उच्च शिक्षाका प्रमाणपत्र 10 देखि 12 हजार मूल्यमा बिक्री गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। नेपाल भारत दुवैतर्फका सरकारी कार्यालयको किर्ते कागज तयार गर्नेहरूले नेपालको सवारी चालक अनुमति पत्र 5 देखि 10 हजारमा बिक्री गरेको पाइएको छ। अहिलेसम्म कति नक्कली चालक अनुमति पत्र बनाएर बिक्री गरे भन्ने प्रहरीले यकिन गर्न सकेको छैन।
यिनीहरूले कल्पना नगरेको ठाउँमा पुलिसले चाहिँ त्यसरी छापा मारेर यति कुराहरू निकालिसकेपछि अब अहिले चाहिँ यस्तो कुराहरू बजारमा फेला परेको छैन र हामीहरू विशेष निगरानीमै छौँ।
सरकारी कागज किर्ते गर्ने समूहको जालमा परेर नक्कली लाइसेन्सका आधारमा सवारी साधन चलाउनेहरू ठूलो समस्यामा फस्दै आएका छन्। नेपाल प्रहरीले यस्ता नक्कली कागजपत्र बनाउनेहरूको गिरोहलाई बेला बखत पक्राउ गरी अनुसन्धानको दायरामा ल्याए पनि उनीहरूको सञ्जाल भत्काउन भने सकेको छैन। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा ब्रेकपछि पुनः स्वागत छ। पर्वतको चुवाका 23 घर एकातिर पहिरो र अर्कातिर जमिन भासिने समस्याले उच्च जोखिममा परेका छन्। जोखिममा परेका बासिन्दाले वैकल्पिक बसोबासको व्यवस्था मिलाइदिन स्थानीय सरकारसँग माग गरेका छन्।
पर्वत चुवाका 23 घरहरू पहिरोको उच्च जोखिममा छन्। ग्रामीण सडक निर्माण गर्दा नाला नबनेपछि पानी बस्ती र खेतीबारीमा पस्छ। पहिरोसँगै बग्ने अवस्थामा यी सडक नजिकका घरहरू छन्। उनीहरूले खेती गर्दै आएको 16 रोपनी जमिन पनि भासिएको छ, जसका कारण खेती गरेको धान, कोदो र मकै जोगाउन सकेका छैनन्। अहिले उनीहरूलाई बाँस र गाँसको चिन्ताले पिरलो थपेको हो।
माथिबाट यस्तो भल आउँछ, तलबाट तपाईँको राजमार्गले खनेर यस्तो गर्यो।
बस्ती जोखिममा त छँदैछ, यहाँ निर्माण गरिएको ग्रामीण सडकले झन शास्ति दिएको छ। जोखिम मोलेर यातायातका साधनहरू वारपार गर्न बाध्य छन्। ठेकदारले आफू खुसी सडक निर्माण गर्दा स्थानीयहरू उठीबासको चरणमा पुगेका हुन्।
जुन ठेक्काबट्टा गरेर ठेकदारहरूलाई दिनुहुन्छ, उहाँहरूले पनि आएर कहाँ के भएको छ भनेर चासो राखेर हेर्ने प्रक्रिया पनि नभएर यति क्षति पुग्यो।
हामीले वडाबाट नगरपालिकामा यो सबैको एकपुष्ट डिटेल उनीहरूको नामले पठाएका छौँ र धेरै मान्छेहरू तत्कालै पुनर्वासको व्यवस्था गर्नुपर्नेछ।
पातीचौर, दोबिल्ला, चुवा, खर्या, कुस्मा सहित खुर्कोटका सडक आसपासका घरहरू सामान्य जोखिममा छन्, तर उच्च जोखिममा परेका चुवाका यी 23 घर परिवारले तत्कालै स्थानान्तरणको माग गरेका छन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, चुवा पर्वत।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। विदेशबाट फर्केका युवाले नेपालमा व्यावसायिक सफलता हात पार्दै आएका छन्। पछिल्लो समय त सङ्गठित रूपमै व्यवसायमा संलग्न हुने युवाको सङ्ख्या बढ्दो छ। खाडी मुलुकबाट फर्केका 22,000 भन्दा बढी युवा एउटै संस्था नै सञ्चालन गरेर कृषि उद्यममा लागेका छन्।
काभ्रेको पनौती नगरपालिका मल्पीमा रहेको यो फार्ममा अहिले 18वटा दुधालु भैँसी र केही गाई छन्। लामो समय खाडी मुलुकमा पसिना बगाएर फर्केका 30 जना युवाले यो फार्ममा लगानी गरेका छन्। फार्ममा पशुपालनसँगै तरकारी खेती पनि गरिएको छ।
साउदी अरब 4 वर्ष बसेर त्यहाँबाट असफल भएर फर्किएपछि आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आफूलाई र अरूलाई पनि हुने गरी सुरु गरेको यो कृषि फार्म हो।
विदेशबाट फर्केका युवाले रिटर्निङ माइग्रेन्ट नेपाल नामको संस्था नै खोलेर व्यावसायिक कृषिमा हात हालेका हुन्। यो संस्थामा आबद्ध युवाले अहिले काभ्रेको पनौती सहित देशका विभिन्न 40 जिल्लामा व्यावसायिक कृषि फार्मसँगै कृषि सम्बन्ध उद्योग सञ्चालन गरेका छन्। संस्थाले उनीहरूलाई तालिम र परामर्शका साथै सहुलियत कर्जाका लागि बैंकहरूसँग समन्वय गरिरहेको छ। उद्यमी युवाहरूलाई स्थानीय तहको पनि साथ छ। युवाको काममा प्राविधिक तथा आर्थिक सहयोग स्थानीय सरकारले पनि गरिरहेका छन्।
हामीले अगाडि पनि बढाउँ, नगरपालिका पनि आउँछ, प्रदेश र सङ्घ सरकारलाई हामी गर्छौँ। अबको समय भनेको काम गर्ने समय हो।
विदेशी भूमिमा सिकेको सिपलाई स्वदेशमा प्रयोग गर्न चाहने यी युवालाई सरकारी भर थेगको पनि उत्तिकै खाँचो छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे।
प्रदेश विशेष आजको लागि यति नै।
प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।